सबै समस्या भनेको मनको नै हो। दुःख लागेको कसलाई? मनलाई। दुःख मान्ने को हो? मन। मलाई ठेस लाग्यो भन्ने को हो? मन। मलाई हेपियो भन्ने को हो? मन र इगो या अहम। म हेपिएँ, म पीडित भएँ, मेरो सम्मान भएन, यो सबै भन्ने को हो? मन नै त हो, अहम नै त हो। कवि दुर्गालाल श्रेष्ठले भन्नुभएको छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसैले हामीले आफ्नो अहमलाई शान्त पार्न सक्ने हो भने, आफ्नो इगोमाथि विजय हासिल गर्न सक्ने हो भने थाहा हुन्छ कि गल्ती त मेरै हो। मैले नै मलाई सम्हाल्न सक्ने हो भने समस्याको हल निक्लिन्छ। भनिन्छ संसारमा कुनै पनि घटना 10% मात्र घटेको हुन्छ, तर 90% चाहिँ हामीले आफ्नो मनले, आफ्नो सोच विचारले नै त्यसलाई बढाई चढाई गरेर हेर्ने या सोच्ने गरिन्छ।